गएको वैशाख 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा 17औं दिन पार गर्दैछ। आज 17औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 17औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको चलचित्र मनसरा सफलताका साथ तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ र चलचित्र मनसरामा दयाहाङ राई, मेरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले स्वदेश तथा विदेशमा पनि राम्रो कलेक्सन गरिरहेको छ। दर्शकहरूले विशेष गरी यो फिल्मको कथावस्तु अनि कलाकारहरूको अभिनयलाई एकदमै मन पराइरहनु भएको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण यो फिल्म हेर्ने दर्शकहरू दिनदिनै बढिरहेका छन्। चलचित्र मनसराको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। पहिलो हप्ता पार गरिसक्दासम्म 3 करोड 20 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र मनसराले हिजो 16औं दिन पार गरिसक्दासम्म लगभग 4 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। यो फिल्मले विदेशी बजारमा पनि राम्रो कलेक्सन गरिरहेको छ। अब निर्माण टिमको तर्फबाट 17औं दिनसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र मनसराले बक्स अफिसमा 17औं दिन पार गर्दैछ। आज 17औं दिन यो फिल्मको कलेक्सनमा ड्रप देखिने देखिएको छ। हिजोको तुलनामा आज यो फिल्मको कलेक्सनमा ठुलो ड्रप देखिने देखिएको छ। आज बिहान यो फिल्मको अकुपेन्सी कमजोर नै देखियो। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज 17औं दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। चलचित्र मनसराले लाइफ टाइम कलेक्सन लगभग 6 करोड भन्दा माथिकै गर्ने देखिएको छ। किनकि यही 10 गतेबाट दुई ठुला फिल्महरू फर्की फर्की र पूजा सार्की प्रदर्शनमा आउँदैछन् र त्यसपछि चलचित्र मनसराले बक्स अफिसमा राम्रो कलेक्सन गर्न गाह्रो नै हुनेछ। जति कलेक्सन गर्नुपर्ने हो 10 गतेभन्दा अगाडि नै गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मनसरा? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।